एउटा बडा गजबको तत्त्व त रहेछ यसभित्र। यो जो म भनेर मैले जो भनेको छु, होइन त, शरीर जसलाई म भनेको छु यो देखिएको छ, यो मरणशील रहेछ र एउटा केही तत्त्व त रहेछ। त्यो तत्त्वलाई हामीले केही न केही मात्रामा बुझेका छौँ, केही न केही मात्रामा त्यस विषयमा जानकारी हासिल गरेका छौँ। त्यो तत्त्वको नाम हो मन। मन त रहेछ नि त यसमा। मन त यहाँ यो हड्डीमा त छैन त मन, मसल्समा त मन छैन, छालामा मन छैन, कहाँ छ मन? जसरी यो पर्खाल लगाएको एउटा स्केलेटनभित्र, ग्रिडभित्र हामी बसेका छौँ, सम्भवतः मन यहाँ पनि हाम्रो पर्खाल होला, त्यो पर्खालभित्र मन होला। तर मन छ यति त हामीलाई थाहा भयो, भयो कि भएन? हामी 2 3 4वटा कुराहरू थाहा पायौँ। एउटा के थाहा पायौँ? सास छ, सासका आधारमा प्राण छ, एउटा यो कुरो थाहा पायौँ। यसको घर खै, यसको अलिकति घर थाहा भयो। के घर थाहा भयो त भन्दा दुईटा नासिकाबाट बाहिर निस्कन्छ, नासिकाबाट भित्र जान्छ। भित्र कहाँ जान्छ कहाँ जान्छ त्यो त हामीलाई थाहा छैन अहिलेसम्म, यो कथबाट अगाडि थाहा होला। एउटा कुरा हामीलाई यो थाहा भयो, के थाहा भयो कि यो शरीर मांसपेशीको, हाडको, मांसमज्जाको, यसमा एउटा सास खेल्ने रहेछ, सास खेल्ने रहेछ, जुन सासले यो शरीरलाई धानेको छ, जीवित बनाएको छ। एउटा कुरा हामीलाई त्यो थाहा भयो, होइन त? दोस्रो कुरो के थाहा भयो भने अर्को एउटा तत्त्व रहेछ जो हामी संसारमा सबै ठाउँमा म, मेरा, मेरा मान्छे, मेरो धन, मेरो जीवन, तनाव, अहङ्कार अथवा राम्रा नराम्रा, असल खराब, जे जति पनि सांसारिक सबै कार्यहरू भइरहेका छन् त्यो मेरो मनले गर्दो रहेछ। शरीरले त गर्दो रहन्छ, यसले त गर्दैन पर्खालले, शरीरले त्यो काम गर्दैन, त्यो काम गर्नेवाला मन रहेछ। यो पनि तपाईँहरूलाई जानकारी दिने हामीले प्रयत्न गऱ्यौँ। भन्दा श्वास छ त्यो थाहा भयो र मन छ यो पनि थाहा भयो। र मन विषयमा प्रश्न नै आयो कि मन त असाध्यै चञ्चल छ, अब कसो गर्ने होला? यसबाट हामीले के थाहा भयो भने मनका दुईटा स्थितिहरू छन्। एउटा मनको स्थिति चञ्चल छ, उपद्रवी छ, अनेक विचारका लहरहरूमा बग्छ र के सही के गल्ती भन्ने कुरो जान्दैन, आफ्ना अनेक प्रकारका गतिविधिहरू गर्छ, जुन गतिविधिमा हामी फसिरहन्छौँ, ठाउँ ठाउँमा टक्क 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 फसिरहन्छौँ, भनेको जस्तो हुँदैन। एउटा त्यस्तो मन जसलाई चञ्चल मन भनेर भनियो, होइन त? अर्को पनि मन रहेछ जो ध्यान गर्दाखेरि हामीले थाहा पायौँ, हामी ध्यान पनि गऱ्यौँ। ध्यान बस्दाखेरि यो मन त चलेन। त्यतिखेर तपाईँहरूले थाहा पाउनुभयो कि मन त खासै धेरै त चलेन, अलिअलि चलेको तर धेरै चलेन। अब त्यो निश्चल मन भनिरहेछ, एउटा मन बडा शान्त किसिमको, निश्चल किसिमको, त्यस्तो पनि मन रहेछ। भन्दाखेरि मनका दुईटा विभाग हामीले फेला पार्यौँ। एउटा यसको चञ्चल यानि उपद्रवी अथवा हामीलाई यानि यो मनुष्य जीवनलाई कल्याण अकल्याण हुने के हो भन्ने कुरो नसोचिकन गरिहाल्ने एउटा मन यस प्रकारको। अर्को मन निश्चल शान्त रूपले बस्ने र सोचेर काम गर्ने, यसले मेरो जीवनको कल्याण गर्छ भनेपछि त्यो गर्ने, जीवनको कल्याण गर्दैन भनेपछि नगर्ने, यस्तो पनि मन रहेछ भन्दा दुईटा। अब यी दुवै मनलाई थाहा पाउने एउटा ठुलो विज्ञान छ, त्यो विज्ञानको नाम हो साइकोलोजी, मनोविज्ञान, होइन? अब साइकोलोजीको विषयमा हामीलाई धेरै थाहा छैन। मनोविज्ञान यानि साइकोलोजीको विषयमा धेरै थाहा नभएका हुनाले सानै कक्षाबाट पढाउनु पर्ने 8-9 कक्षाबाटै त्यो विद्या हामीलाई अहिलेसम्म प्राप्त नभएका हुनाले, त्यसको सिलसिला नभएका हुनाले हामीले हाम्रो मनलाई पढ्न सकेनौँ, अर्काको मनलाई पनि पढ्न सकेनौँ। यसले गर्दा गडबडी के भयो भने एक प्रकारको कन्फ्लिक्ट उत्पन्न भयो, यानि एक अर्काले एक अर्कालाई बुझ्न सकेन, एक अर्का आपसमा सहमत हुन सकेन। यो मनको कारणले, यसलाई बुझ्न नसक्नको कारणले हो कि होइन? मनलाई बुझ्न नसक्नका कारणले आफ्नै मनलाई पनि बुझ्न नसकिने, अर्काको मनलाई पनि बुझ्न नसकिने, त्यस्तो अवस्थाले गर्दाखेरि हाम्रो जीवनले हामीले इच्छा गरेको बाटो राम्ररी समात्न सकेन, होइन? इच्छा गरेको बाटो टक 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 अगाडि बढ्न सकेन, दायाँ बायाँ दायाँ बायाँ अल्मलियो, यानि नाफा नोक्सान नाफा नोक्सान, सुविधा असुविधा, तनाव क्रोध कलह आदि हुँदै हुँदै अगाडि बढ्यो।